Best Actor Male, विपिन कार्की Prasad.
Best actor फिमेलमा पाउनुभएको छ भएको होला प्रसादबाट नम्रता श्रेष्ठ।
भन्दा बढी व्यापार गर्ने नेपाली चलचित्र निर्देशन गर्ने र ह्याट्रिक गर्ने वान एन्ड ओन्ली निर्देशक दिपाश्री निरौला। स्वस्तिमा खड्काजीलाई धेरै धेरै बधाई, अझ बढी सफलताको कामना। Thank you हजुर, thank you. Gaurav Pahari बधाई। यो दयाहाङजीको मात्रै सफलता होइन, गौरवको पनि सफलता हो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
अभिनेता अब साइली चलचित्रको अभिनेता नायक नै आउनु भएको छ दयाजीको यो अवार्ड ग्रहणका लागि गौरव पहाडी बधाई। यो दयाहाङजीको मात्रै सफलता होइन, गौरवको पनि सफलता हो। निकै राम्रो अभिनय गर्ने गौरव, बधाई गौरव। र गौरवले दयाहाङ राईजीको यो अवार्ड ग्रहण गरिदिनु भयो। झर्नाजीको मुटु पनि ढुकढुक भइरहेछ, छोरीको नाम आउँछ आउँदैन भन्ने पनि होला। हेर्नुहोस् त, छोरी नवनायिकामा मम्मी उस्तै।
नमस्ते।
प्लिज।
सुहाना थापा, ए मेरो हजुर 3। ल बधाई छ।
बधाई बधाई सुहाना थापाजीलाई धेरै धेरै बधाई। झरनाजीलाई अझ बढी बधाई, सुनिल दाईलाई त्यति नै बधाई।
सुहाना थापा पछाडिबाट आउँदै हुनुहुन्छ। झरनाजीलाई निकै नै गाह्रो परेको थियो यो चलचित्रमा छोरीलाई लिने कि अरूलाई लिने।
योभन्दा ठुलो खुसीको पल अरू कुन हुनसक्छ? आमा अतिथिको रूपमा, गेस्टको रूपमा, आमाले नै डाइरेक्सन गरेको फिल्म, बाबाले निर्माण गरेको फिल्म, छोरीले अवार्ड प्राप्त गरेको फिल्म, यो पल, त्यो पनि कामना अवार्ड।
अवार्ड जितेको हामी कामना गर्दछौँ सुहाना यसै गरी एकपछि अर्को राम्रा राम्रा फिल्महरू दिँदै जानुहोस्।
ए मेरो हजुर 3बाट यो अवार्ड प्राप्त सुहाना थापालाई धेरै धेरै बधाई सुहाना। ए मेरो हजुर 3बाट लोकप्रियताको सिँढी चढ्न सफल, सँगसँगै अभिनयकी पनि खाने सुहाना, फेरि पनि सफलताको कामना। र अबका लागि लागौँ
Good evening, everyone. Happy New Year. And many congratulations to the winners of the evening. And the best male debut award goes to Umesh Thapa from Bobby.
बधाई उमेश थापालाई। चलचित्र बबीबाट उमेश थापा। उमेश थापा नर्वे बस्नुहुन्छ र उमेश थापाको श्रीमती बबी चलचित्रकी बबी नायिका कविता गुरुङ आफ्नो श्रीमानको अवार्ड ग्रहण गर्नका लागि कविता।
यो पनि गौरवको क्षण हो। ओके,
अब नोमिनेसनमा श्रीमान श्रीमती नै पर्नु ठुलो कुरा, अब श्रीमानको अवार्ड ग्रहण गर्न पाउनु झन् ठुलो कुरा। र कविता सशक्त अभिनय गर्ने यी मेरी प्यारी बहिनी पनि हुन् र खुसीको कुरा बबी मैले लेखेको,
धेरै धेरै बधाई। मैले भनिहालेँ नि, लोभी कति छ भन्ने कुरा यहीँबाट देखिन्छ। कोही देख्न हुँदैन, फोटो खिच्नु परिहाल्छ। अब भरे हेर्नुहोस् उसको फेसबुकभरि कति फोटो आउने होला।
यो लोभ गरे होइन। कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र सृष्टि श्रेष्ठ।
Hi, good evening, everyone. So the winner for Godrej Number 1 Popular Choice 2076 is Swastima Khadka.
अघिसम्म हामीलाई कन्फ्युजन थियो कसले बढी भोट पायो। स्वस्तिमा खड्काले सबैभन्दा बढी भोट पाउनुभएको छ। धेरै धेरै बधाई छ।
स्वस्तिमा खड्काजीलाई धेरै धेरै नेपालमा मात्र होइन विदेशमा पनि उहाँले चर्चा कमाइराख्नु भएको छ। गोल्ने सिसाको सो गीतमा नाच्ने दिपाजी नायिका अब अहिले छक्का पन्जाको सिरिजमा निर्देशकको रूपमा हुनुहुन्छ र सबैभन्दा बढी व्यापार गर्ने नेपाली चलचित्र निर्देशन गर्ने र ह्याट्रिक गर्ने वान एन्ड ओन्ली निर्देशक दिपाश्री निरौला। र दिपाजीले नै निर्देशन गरेको चलचित्र छक्का पन्जामा स्वस्तिमाजीले अभिनय गर्नुभएको थियो र यो स्वस्तिमाजीको अवार्ड अहिले उहाँले ग्रहण गर्दै हुनुहुन्छ। स्वस्तिमा खड्काजीलाई धेरै धेरै बधाई, अझ बढी सफलताको कामना। Thank you हजुर, thank you, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद, thank you.
Thank you. Naresh, एकछिन दिल खोलेर हाँस्यौँ भने के हुन्छ थाहा छ?
हजुर,
चौरी पर्दैन अनुहारमा, मनका पिरहरू सबै जान्छ होइन, अनि उमेर पनि बढेको देखिँदैन।
त्यो त
त्यस कारणले हँसाउने हाँस्ने काम गर्नु पऱ्यो कि परेन?
हो नि, हो नि, एकदमै सही कुरा।
कति बोल्नु त्यहाँ छ रातो खाममा।
नमस्ते। बेस्ट एक्टर फिमेलमा पाउनुभएको छ, सायद सबैले गेस गरिसक्नु भएको होला। प्रसादबाट नम्रता श्रेष्ठ।
नम्रताजीलाई धेरै धेरै बधाई छ। नम्रताजी
नम्रताजी अनुपस्थित हुनुहुन्छ, उहाँ अहिले काम विशेषले अमेरिकामा हुनुहुन्छ।
खामभित्र नाम छ अनि कसै कसैको मनको ढुकढुकी सायद बढेको छ।
Best Actor Male, Bipin Karki Prasad.
Bipin कार्कीजीलाई धेरै धेरै बधाई। चलचित्र प्रसादबाट उहाँ सर्वोत्कृष्ट नायक, सर्वोत्कृष्ट अभिनेता विपिन कार्की।
विपिनजी शोकमा हुनुहुन्थ्यो यति बेला। विपिनजीको हजुरबुवा बित्नु भएर आउन पाउनु भएन र उहाँ मोरङमा हुनुहुन्छ यति बेला। उहाँ
प्रसाद चलचित्रको टिम हुनुहुन्छ, म टिमलाई नै आमन्त्रण गर्छु। प्रसाद चलचित्रको निर्माता सुभाषजी, तपाईँ अगाडि आइदिनु होला। अघि लेखक सुशील पौडेलजीले अवार्ड प्राप्त गरिसक्नु भएको छ, म सुशीलजीलाई फेरि आमन्त्रण गर्छु। प्लिज।
हामी विपिनजीको हजुरबुवाको आत्माको चिर शान्तिका लागि प्रार्थना गर्दछौँ। यो शोकको बेलामा उहाँ हुनुहुन्छ र उहाँको परिश्रमले उहाँले प्रशंसा पाउनुभएको छ, उहाँले अवार्ड पाउनुभएको छ।
प्रसाद चलचित्रबाट सर्वोत्कृष्ट अभिनेता विपिन कार्की, विपिनजीलाई धेरै धेरै बधाई र विपिनजीको यो अवार्ड प्रसाद चलचित्रका निर्माता सुभाषजीले ग्रहण गर्नु। अब हामी लागौँ अर्को क्याटेगोरीतर्फ र अबको क्याटेगोरी हो सर्वोत्कृष्ट निर्देशक। नोमिनेसन यस प्रकार छ।
ओके, यहाँ उपस्थित सबैलाई यस सिटी अवार्ड, सिटी कामना अवार्ड उपस्थित सबैलाई नमस्कार र जति आएर गइसक्नुभयो उहाँलाई पनि नमस्कार, जति आउँदै आउनु भएन, अवार्ड लिन पनि आउनु भएन उहाँलाई पनि नमस्कार। सबैभन्दा पहिला त नोमिनेसनमा पर्नु पनि यी पाँचैजनाले जितेकै बराबर हो। भनिन्छ नि, कुनै पनि sector, not only film industry मात्रै, कुनै पनि सेक्टरमा टप फाइभमा बस्नु है भनिन्छ, त्यसको गरिमा हुन्छ भन्छन्। त्यस कारणले अघि नै जुरीका संयोजकज्यूले भनिसक्नुभयो, टप फाइभमा सानो सानो नम्बरले गर्दाखेरि मात्रै उत्कृष्ट हुन गएको हो र सबै विजय हो। त्यसै गरी सबै विजेतालाई एकचोटि म आकाश अधिकारीको तर्फबाट नमस्कार पनि गर्न चाहन्छु र त्यसै गरी best director of the year, any guess? धेरै हेर्नु भएको छ, सबै सिनेमा उत्कृष्ट छ, सबै उस्तै छ, अब कुनलाई भन्ने? तर
दिनेश राउतजीलाई धेरै धेरै बधाई। चलचित्र प्रसादबाट उहाँले सर्वोत्कृष्ट निर्देशकको अवार्ड प्राप्त गर्नुभएको छ। दिनेश राउत
जिम्मेवारी पक्कै पनि बोझ भएको छ। अब योभन्दा पनि राम्रा चलचित्र उहाँलाई दिन करै लाग्छ।
अवार्ड प्राप्त गर्नु भनेको जिम्मेवारी अझ बढी थपिनु। दिनेश राउतजीलाई फेरि पनि बधाई। दिनेशजी अनुपस्थित हुनुहुन्छ र दिनेशजीको सट्टामा निर्माता सुभाषजीले नै यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। प्रसाद चलचित्रको निर्देशक दिनेश राउत सर्वोत्कृष्ट निर्देशक।
प्रसाद चलचित्र प्रसादै बनेको छ उहाँको लागि।
जताततै अवार्डमा नोमिनेसनमा पर्नु अनि अवार्ड प्राप्त गर्नु चलचित्रकर्मीलाई योभन्दा बढी अरू के नै चाहिन्छ। बधाई फेरि पनि प्रसाद टिमलाई। सेल्फी खिच्छु उहाँ
अब हामी अघि बेस्ट चलचित्रको नोमिनेसन हेरिसकेका छौँ। अब
प्लिज अब बोल्दै गर्दाखेरि खिच्छु भनेर भन्नुभएको छ। Thank you so much, thank you. यो उहाँको गजबको रणनीति अप्नाउनु भयो, thank you. यो चतुराई पनि हो। र अबका लागि हामी अर्को क्याटेगोरीतर्फ लाग्छौँ र अर्को क्याटेगोरी अघि तय भइसकेको छ, नोमिनेसन आइसकेको छ। अब विनरको नाम मात्रै घोषणाको कुरा हो। सर्वोत्कृष्ट चलचित्र यो वर्षको कुन होला त? सर्वोत्कृष्ट चलचित्रको नाम घोषणा गर्दै भुवन केसीजी।
Best film, Prasad. All the best.
सर्वोत्कृष्ट चलचित्र प्रसाद। बधाई बधाई। प्रसादलाई एकपछि अर्को गर्दै यो किसिमको अवार्ड र सम्मान। र प्रसाद टिम नै आइदिनु होला स्टेजमा प्लिज।
साँच्चै नै प्रसादको रूपमा प्रसाद पाउनुभएको छ।
बेस्ट एक्टर, बेस्ट डिरेक्टर अनि बेस्ट फिल्म, सबैभन्दा ठुलो अवार्ड नै प्रसादलाई। अब एक्ट्रेसको अवार्ड पनि प्रसादलाई नै गयो।
प्रसादको टिम
यति धेरै अवार्ड प्राप्त गर्न सफल चलचित्र प्रसाद टिमलाई म स्टेजमा आमन्त्रण गर्छु। लेखक सुशील पौडेलजी आइरहनु भएको छ, उहाँले पनि अवार्ड प्राप्त गर्नुभयो लेखनमा। र सुभाषजी तपाईँ फेरि आउनुहोस्।
सुभाषजी आइसक्नुभयो।
ए आइसक्नुभयो?
आउँछ सेल्फ।
सुभाषजी गेस्ट के ममा बस्दाखेरि थाहा नपाएको मैले, गेस्ट हो कि वा सुभाषजी भनेर।
उहाँले दुइटै खादा उतारेर आउनुभएको छ।
धेरै धेरै बधाई।
जे होस्, बधाई छ प्रसाद चलचित्रलाई।
र ग्रुप फोटो अब हामी खिच्छौँ। सम्पूर्ण अवार्ड प्राप्त गर्नुहुने अवार्ड विनरहरूलाई स्टेजमा आमन्त्रण। ग्रुप फोटो सेसन र सम्मानित व्यक्तित्व, लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित व्यक्तित्वलाई पनि म स्टेजमा आमन्त्रण गर्छु फोटो सेसनका लागि।
जुरी मेम्बरहरूलाई पनि हामी
जुरी मेम्बरहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु फोटो सेसन अबको पालो। यस सँगसँगै।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जेन्ट्सको pant,